नमस्ते, welcome to my YouTube channel. आज हजुरहरूलाई चाहिँ म ठ्याक्कै इलामको श्रीअन्तुमा चाहिँ लिएर आइसकेको छु। आज श्रीअन्तु देखाउँदैछु। हजुरहरूले हाइलाइट हेरेर त थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामी श्रीअन्तुमा छौँ। अब चाहिँ हामी श्रीअन्तुको अन्तु पोखरी चाहिँ घुम्न जाँदैछौँ होइन। अन्तु पोखरी चाहिँ म देखाउने नै छु, ल हेरौँ है त।
अनि तपाईँलाई के पोखरी भन्छ अरे? पदम दालाई थाहा छ? श्रीअन्तु पोखरी। त्यो अनि एउटा फिल्म सुटिङ भएको चाहिँ कहाँ हो? फिल्म सुटिङ भएको चाहिँ कहाँ हो? होइन, यहाँ तल कहाँ? यता जाने हो र?
हजुरहरूलाई चाहिँ अन्तु पोखरीमा चाहिँ स्वागत छ। अन्तु पोखरी चाहिँ यस्तो रहेको छ, के कस्तो रहन्छ होइन, हजुरहरूलाई देखाउने छु।
अन्तु पोखरी,
ल यहाँ चाहिँ सबैजना यसो फोटोसोटो खिच्ने चाहिँ कार्यक्रम भइरहेछ। आज मौसम पनि अलिक धुम्मिएको जस्तो भएको छ होइन।
गर्नु न गर्नु। हाम्रो हिरो ह्यान्डसम दादा।
ल हेर्नुहोस्, यो चाहिँ चियाको बोट, चियाको बोट जस्तो हुन्छ होइन।
श्री अन्तु।
ल घोडा चढ्नेहरूले चाहिँ यसरी घोडा चढ्न पनि मिल्छ यहाँनिर। यहाँनिर घोडाहरू चढेर पुरै पोखरी घुम्न पनि मिल्छ। ल पोखरी चाहिँ यस्तो दामी, यस्तो बवाल देखिएको छ होइन। हजुरहरू चाहिँ यदि आउनु भएको छैन भने यहाँ चाहिँ आउनु होला एकचोटि सबैजना, जसले सक्नुहुन्छ आउन, एकचोटि चाहिँ घुम्नै पर्ने ठाउँ भनेको चाहिँ अन्तु पोखरी।
हजुर खै
कता गयो?
कस्तो भयो होइन त? हजुर दादा हुनुहुन्छ त?
फिकलबाट मात्र 13 किलोमिटर जति चाहिँ छ होइन। यहाँ आउनलाई चाहिँ फिकलबाट छिर्नु निस्किनुपर्छ यता अन्तु आउनलाई चाहिँ, श्री अन्तु आउनलाई।
दादा यो कुन पोखरी रे? यो कुन पोखरी?
अन्तु
अन्तु पोखरी। अनि के छ यो कुन नगरपालिका?
हेलो, यो सूर्योदय नगरपालिका हो।
यो फिकलबाट कति टाढा पर्छ?
यो फिक्कलबाट धेरै पर्दैन, समथिङ 20 हाराहारी। टोटल त हामीलाई थाहा भएन होइन एक्ज्याक्ट चाहिँ।
13 किलोमिटर जस्तो लाग्छ त मलाई।
होइन, त्यस्तै कति होला, 13 किलोमिटर। घुम्न आउनुहोस् तपाईँहरू पनि, रमाइलो छ।
अनि होइन त्यसो अनि यहाँ नयाँ घुम्न आउने मान्छेलाई के भन्न चाहनुहुन्छ तपाईँ?
तपाईँ आउनुहोस्, welcome छ होइन। श्रीअन्तु रमाइलो छ, जिन्दगी केही छैन, कुन दिन मरेर जाने हो। एक दिन भए पनि रमाइलो गर्नुहोस्, अविस्मरणीय बनाउनुहोस्।
अनि शुक्रबारतिर चाहिँ निकै भिडभाड हुन्छ होला होइन?
शुक्रबार शनिबार चाहिँ विशेष गरी।
यदि हजुरहरू नयाँ आउँदै हुनुहुन्छ भने यहाँ चाहिँ शुक्रबार शनिबार चाहिँ एकदम धेरै भिड हुने गरेको छ। तर भिड भए पनि यहाँको बस्ने ठाउँहरू चाहिँ एकदम राम्रो, कटेजहरू दामी दामी छ। ल श्री अन्तु पोखरी के कस्तो रहन्छ सर र एकचोटि हेरौँ है त। हजुरहरू यस्तो दामी देखिन्छ यो क्यामेरामा, गोप्रोमा त त्यति धेरै चाहिँ आउँदैन, तर आफूले नजिक यहाँबाट आँखाले हेरे जस्तो त्यस्तो हुँदैन होइन।
र यहाँ चाहिँ त्यस्तो दामी देखिन्छ क्या, तपाईँहरू यहाँ आउनुभयो भने चाहिँ तपाईँहरूलाई यहाँ फर्केर जानै मन लाग्दैन होइन, त्यस्तो दामी देखिरहेको हुन्छ। देखिरहेको छ भने अब पोखरी पनि त्यस्तै दामी छ, वरिपरि घुम्न मिल्छ, पुरै यो पोखरी चाहिँ एक चक्कर लगाउन मिल्छ होइन। अब हामी उताबाट आएको अहिले यता आइसक्यौँ होइन। यहाँ माथि बस्ने ठाउँहरू मान्छेहरू सब त्यत्तिकै भिड हुन्छ। बोटिङ सोटिङ गर्नुहुन्छ भने पनि तपाईँहरूले बोटिङ सोटिङ गर्न पनि मिल्छ।
त्यहाँ त इन्जन गर्नु पऱ्यो नि। श्री अन्तु पोखरी।
र अन्तु पोखरीमा चाहिँ हजुरहरू यदि साथीभाइहरू चाहिँ एकदम ग्रुप बनाएर आउँदै हुनुहुन्छ भने त्यसको लागि पनि एकदम धेरै राम्रो छ। यहाँ आएर चाहिँ क्याम्प फायरहरू गर्नेदेखि लिएर सबै थोकको व्यवस्था हुन्छ होइन, एकदम राम्रो छ। तपाईँहरू सबैजना एकचोटि आउनु होला, फ्यामिलीहरू पनि आउन मिल्छ। एकचोटि आउनै पर्ने ठाउँ भनेको चाहिँ अन्तु पोखरी मेरो विचारमा चाहिँ मलाई पनि पहिले थाहा थिएन, अहिले यहाँ आएर थाहा भयो कि यस्तो दामी रहेछ भनेर। हजुरहरू आउनु होला। अन्तु पोखरी के कस्तो रह्यो सकेसम्म सबै जस्तो देखाउने कोसिस गर्छु। भिडियो छोटो मिठो राम्रो बनेको छ जस्तो लाग्छ मलाई। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ भिडियो हेरेर के कस्तो लाग्छ कमेन्ट गर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्नुहोला भन्दै हल्का सिनेमेटिक हेरौँ है त। फोटो सेसनको कार्यक्रम पनि भइरहेछ होइन। अब भिडियो यस्तै छ, कस्तो बन्यो सकेसम्म राम्रो बनाउने कोसिस गरेको छु। भिडियो लास्टसम्म हेरिदिनु होला, लास्टसम्म नहेरेकोले लास्टसम्म हेरिदिनु होला, लास्टसम्म हेरेकोलाई धन्यवाद भन्दै हजुरहरूको दिन सबै शुभ रहोस्, सबैजना मस्त रहनु, व्यस्त रहनु, सबैजना एकचोटि अन्तु पोखरी सकेसम्म मिलाएर घुम्न आउनु होला। हजुरहरूको कामसाम सबै थोक अफिस मिलाएर एकचोटि घुम्न आउनु होला भन्दै जाँदा जाँदै सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। यति भन्दै आजलाई यति सिनेमेटिक ट्याक्क हेरेर है त।